नमस्कार भाइहरू,
नमस्कार।
नमस्कार, आरामै एकदमै।
आरामै हुनुहुन्छ? बालु बथान कस्तो छ त?
हाम्रो केपी शर्मा ओली, हाम्रो नेपाल कम्युनिस्ट पार्टी, हाम्रो एमाले नै अग्रजमा आइरहेछ।
हजुर हजुर
अब धेरै विरोधीहरू आइरहेछ यहाँ।
हजुर। तपाईँ
हामीले सकेसम्म हाम्रा मान्छेलाई अब हामी कस्तो, हाम्रो पार्टी कस्तो, हाम्रो केपी शर्मा ओली कस्तो, हामीले भनिरहेको मान्छेलाई बुझाउने काम जारी नै छ।
हजुर
मान्छेले बुझी पनि रहेछ।
हजुर
त्यसमा हामी निर्धक्क हुनेछौँ।
हजुर
भोलिको दिनमा हाम्रो भावी प्रधानमन्त्री केपी शर्मा ओली नै हुनुहुन्छ।
हो।
हो,
यहाँ प्रधानमन्त्री हुन्छु भनेर अर्को एकदम शक्तिवान नेता पनि आउनु भएको छ भनेर सुनेको छु। र विभिन्न पार्टीहरूले तपाईँहरूलाई त भोट माग्न आउँदाखेरि त आफ्नो एजेन्डा, आफ्नो घोषणापत्रहरू त दिनुभएको छ होला नि, होइन?
छैन
हेरेर हेरेर गर्दै हुनुहुन्छ, प्रिपेयर हुँदै हुनुहुन्छ भोट दिनको लागि?
यस्तो हो। अब त्यो तपाईँ जुन अहिले नयाँ सरकार भन्नुभयो त्यो एजेन्डा बिनाको सरकार हो क्या।
हजुर
त्यो एउटा मास्टर प्लानर ग्यामर हुन्छ नि, गेम चेन्जरवाला हुन्छ नि, हो त्यस्तो खालको सरकार हो होइन।
हजुर
अनि त्यो अब हामीले त्यो मजाले बुझेका छौँ उनीहरूको प्लान, उनीहरू कोबाट प्रचलित छन् होइन।
हजुर हजुर
त्यत्रो कतिजना मान्छे, कतिजना बच्चाहरूको लासमाथि टेकेर उठेको, टेकेर उकेर भन्छ त्यो माथि टेकेर बनेको सरकार हो क्या त्यो।
हजुर
त्यो व्यवस्था बिचराहरूलाई त्यो अगाडि भड्काएर होइन त, स्कुलको ड्रेसमा जाऊ गोली हान्दैन भन्दै भड्काएर लिएर गएर संसद भवन अगाडि लगेर छोडिदिएका हो नि त अब त्यो सरकारले त, हो कि नहुन त।
हजुर
त्यत्रो युवाहरू मरे, त्यत्रो युवाहरू मर्दाखेरि कहाँ थियो त उनीहरूको सरकार त होइन। त्यो हाम्रो अहिले आएको के भन्छ त्यसलाई, सुदन गुरुङ, हामी चुनावै हुन दिनौँ भन्दै थियो होइन त, हामी चुनावै हुन नदिने यताउति। त्यो मान्छे एकैचोटि कहाँबाट आइपुग्यो, अहिले त्यो कहाँ गोर्खाकै कहाँबाट उठिरहेको छ अरे होइन त। अनि हो अब हुन त हामी पनि अब एउटा युवाहरू नै हो, जेनजीहरू नै हो होइन त।
हजुर
अब हामीलाई पनि एउटा दुःख हुन्छ नि त, त्यो कसैको लासमाथि खडा गरेर गरेको त्यो पार्टी जसको चाहिँ कुनै एजेन्डै छैन होइन त।
हजुर।
त्यसपछि अब भोलिको दिनमा जितेर के गर्ने त, कसो गर्ने, त्यो एजेन्डै छैन। हिजो एउटा आएको थियो यहाँनिर त्यस्तै पार्टी, हिजो एउटा पार्टी आएको थियो यहाँनिर, अब भन्नु म भन्दिनँ नाम।
ए, को आएको थियो?
हिजो त्यस्तै त्यो एजेन्डा बिनाकै पार्टी हो, पार्टीको मान्छेको बुढी आएको रहेछ एउटा।
ए हजुर
हामीले विरोध गरेर यहाँबाट खेदाइदिएको छौँ होइन।
हजुर
अरू ठाउँमा चल्ला तर हामीलाई हाम्रो ठाउँमा चाहिँ चल्दैन क्या यसरी।
हजुर। यहाँ चाहिँ एजेन्डा हेरेर प्रिपेयर भएर नै आफ्नो धारणा व्यक्त गर्ने हो।
एजेन्डा हेर्ने हो, हजुर हजुर, एजेन्डा जुनै पनि पार्टी होस् होइन, एजेन्डा हेर्ने हो उनीहरूको कतिको।
हजुर
अब उनीहरूको त देखिसक्यो त योगदान सुरुमै देखिसक्यो त। अब उनीहरूको त्यो यो इलेक्सन हुनुभन्दा अगाडिकै त्यो आन्दोलनदेखि अहिलेसम्मकोमा बिचको उयसमा हेर्नु त रवि लामिछानेलाई कसले निकाल्यो?
हजुर हजुर
जेनजी प्रोटेस्ट हुँदाखेरि जेनजी प्रोटेस्टको भोलिपल्ट हामीहरू जेनजी प्रोटेस्टको गर्नेहरूले भनेकै हो, हामी हाम्रो यो आन्दोलन रवि लामिछानेलाई निकाल्ने होइन होइन त, हाम्रो प्रोटेस्ट भनेको अर्कै प्रोटेस्ट हो भन्दा भन्दाखेरि पनि रवि लामिछाने अहिले कहाँबाट निक्लेर उनीहरूको तिन सुदन गुरुङ कहाँबाट आयो होइन त।
हजुर
यो यति अहिले अलिकति यो सेन्स नै छैन जस्तो लाग्छ क्या मलाई, कमन सेन्स लाउनु नि अलिकति होइन त।
हजुर।
जे जस्तो भए पनि अब हाम्रो बा त बा नै हो नि त, पुरानो
नेपाली जनतालाई चाहिँ के गुमराहमा राखे जस्तो लाग्छ तपाईँलाई?
गुमराह होइन, यो मेनुपुलेट भन्छ नि, यो पुरै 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 अहिलेको युवाहरूको दिमागमा पुरै यिनीहरूले चाहिँ त्यो भाइरस हालिदिइरहेको छ क्या, मेनुपुलेट भएको।
हजुर हजुर
तर हामी हुँदैन मेनुपुलेट होइन त।
हो
हामीले पनि सोसल मिडिया सर्च गर्छौँ, हामी पनि रिसर्च गर्छौँ होइन त। म पनि कुनै म पनि आन्दोलनमा गएकै हो होइन त।
हजुर हजुर।
जेनजी आन्दोलनमा म पनि हिँडेकै हो,
तपाईँ पनि आफै जेनजी नै हो
म पनि जेनजी नै हो। म त्यो पार्टीको जेनजी यो पार्टीको जेनजी हो भन्दिनँ, म एउटा स्वतन्त्र जेनजी हो।
भन्दैन, जेनजी हो।
अनि यो अस्ति जुन जेनजी आन्दोलन भयो त्यसमा म पनि गएकै हो क्या त्यति बेला।
हजुर
अनि त्यतिखेर हामी चाहिँ मेन अब मेनुपुलेट भएको वा अब हामीलाई आक्रोशमा लिएको भनेको चाहिँ स्टेटसबाटै हो होइन।
हजुर
म तपाईँहरूको साथमा छु भनिदियो होइन, यताउति यताउति भनिदियो। अब हामी पनि अब त्यस्तो अब लासहरू मरेको, त्यो लडेको लासहरू देख्यौँ होइन।
हजुर
अब त्यतिखेर त दिमाग त कहाँ चल्छ त, ब्ल्याङ्क भइहाल्छ नि, मान्छेको गिरी छरिरहेको छ बाटोमा, त्यो देख्दा त जसलाई पनि रिस उठिहाल्छ नि।
हो।
तर अब अहिले पो आएर फिल हुन्छ क्या, त्यो त सबै त एउटा गेम रहेछ क्या, अगाडिदेखि नै प्लान गरेको गेम रहेछ क्या। त्यो नानी बालकहरूलाई बिचरा अगाडि पठाउने। अब अहिलेको नारा के छ भने पहिले गोली चलेको अरे, त्यसपछि संसद भवन जलेको भन्छ नि अहिले जुन नारा चलिरहेको छ नि, यो होइन क्या।
तपाईँलाई के लाग्छ, पहिला गोली चलेको अनि संसद भवन जलेको हो?
त्यो गोली भनेको यस्तो सेन्सिटिभ ठाउँमा जब त्यो ग्रुपलाई हुललाई लिएर गइयो नि, त्यो एउटा सेन्सिटिभ ठाउँ भन्छ नि त, जस्तै त्यो संसद भवन भयो, त्यो उच्च अदालतहरू भयो, यो भनेको चाहिँ सेन्सिटिभ ठाउँहरू हो क्या।
हजुर। उच्च अदालत।
अब त्यो भनेको त्यो ठाउँमा लगेपछि उनीहरूलाई थाहा थियो क्या, यो ठाउँमा त्यो भिड लिएर गएपछि त्यहाँनिर गोली चल्छ चल्छ होइन त, त्यो आगोजानी हुन्छ हुन्छ। अगाडि त्यत्रो आगजानी गर्दाखेरि पनि केही नगरेको हो नि त पुलिसले।
सशस्त्र आर्मीले के त्यो केही पनि गरेको होइन। तर जब पछि भवनमै अब एट्याक भयो होइन, त्यसपछि चाहिँ बाध्यतापूर्वक गोली चलेको रहेछ अहिले अब हामीलाई थाहा भयो होइन।
हजुर हजुर।
अनि तर अहिले जुन मान्छेलाई हामी सपोर्ट गऱ्यौँ,
प्रधानमन्त्री बन्छु भनेर ऊ चाहिँ जे होस् घोषणा गरेर हजुर
घोषणा गइसकेको छ। अनि जो मान्छेले चुनाव हुन दिन्नौँ हामी यताउति भन्ने ऊ अहिले चुनावमा उठिरहेको छ।
उठिरहेछ।
अनि अब हामी चाहिँ अपराधी भएर अब यहाँनिर अब कहिले पक्राउ पर्ची निक्लिन्छ र कहिले लिएर जान्छ हामीलाई भइरहेछ क्या।
हजुर, जेनजीको आन्दोलनमा पसिना बगाउने, रगत बगाउने तपाईँहरू, हामी है।
अब रगत पनि त हामी भयौँ होइन। अनि अब अहिले अब उनीहरू सरकारमा अब सिधै हामीलाई चिन्दिनँ भनिदिन्छ नि, हामीले आगो लगाएकै होइन भन्छ, के के भन्छ
अनि त्यही परिस्थितिलाई हेर्दा अनि त्यहाँदेखि तपाईँलाई चाहिँ के लाग्छ अहिले चाहिँ अब परिवर्तन ल्याउनुपर्छ, प्रोटेक्सन गर्नुपर्छ भनेर तपाईँहरू जानुभयो, प्रोटेक्सनको आधार त्यहाँबाट देख्नुभयो त?
होइन। त्यस्तो यो भएन त्यस्तो, म त अब हाँस पो उठ्छ होइन अहिले भन्दाखेरि त होइन। त्यो म एक मनले गर्दा त बेकारमा गए जस्तो लाग्छ क्या।
है?
त्यो बेकारमा त्यो गल्ती भयो अहिले रियलाइज हुन्छ होइन। त्यो एउटा के को उयसमा सल्केको आएको थियो, के को एजेन्डा बोकेर त्यो निक्लेको त्यो आन्दोलन थियो, केमा गएर सक्यो क्या लास्टमा। त्यो त जेनजीको मागै थिएन नि त। जेनजीको माग भनेको त अब छानबिन होस् होइन त, यताउति होस्, के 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 के, यो हाम्रो आन्दोलन त त्यो जेनजीको आन्दोलन त त्योबाट भएको थियो नि त।
करप्सनको विरुद्धमा।
करप्सनको विरोधमा थियो। अब करप्सनको विरोधमा भएको आन्दोलनमा रवि लामिछाने कहाँबाट आइपुग्यो होइन। सुदन गुरुङ त्यो जब जब पानी उयो दिँदै आएको रहेछ, त्यो मान्छे अहिले कहाँबाट त्यो उठिरहेछ चुनावमा होइन त।
हजुर।
म त्यो सुदन गुरुङ त उयो मलाई सुदन गुरुङ पहिले मन परेको, मैले पनि लास्ट सपोर्ट गरेको क्या सुदन गुरुङलाई त्यति बेला होइन, यो मान्छेले गर्छ जस्तो लाग्थ्यो त्यतिखेर। तर अहिले जब त्यो बुझिन्छ नि यस्तो कुराहरू सोध्छु क्या म, यिनीहरूको चाहिँ अगाडिदेखि नै प्लान रहेछ क्या।
ल, तपाईँलाई अनि यो भोट पहिलादेखि नै अब कतिजना मान्छेहरूले 35 वर्षदेखि हामीले भोट हाल्दै आएको भन्छन् होइन, तपाईँहरू त अहिले भर्खर जेनजी हो, भर्खर भर्खरै भोट हाल्न आउँदै हुनुहुन्छ होइन, तपाईँलाई यो के लाग्छ केपी ओलीलाई नै चाहिँ किन जिताउनु त?
अब यस्तो अब म बाबालाई त पहिलेदेखि चिन्दिनँ होइन त।
हजुर
मैले चाहिँ चिनेको, मैले अब सानो हुँदाखेरि जे होस् अब विकासको कुरै गर्दाखेरि चाहिँ अब म सानोदेखि नै यहीँ हुर्केको ठाउँ यही हो होइन।
हजुर हजुर
सानो अब यो सानोदेखि अहिलेसम्मको यो चेन्जेसहरू अब म आफै त्यो फिल गर्छु होइन, कस्तो थियो यो ठाउँ, कस्तो भयो, यो अरूले त बनाइदिएको होइन, यो काङ्ग्रेसको सरकार हुँदा बनेको देशै, यो काङ्ग्रेसको सरकार हुँदाखेरि, माओवादीको सरकार हुँदाखेरि भएको ठाउँ होइन नि त, यो त हाम्रो केपी बाकै सरकार हुँदाखेरि बनेको हो यो होइन।
हजुर हजुर हजुर
अनि हामी चाहिँ बालाई चाहिँ यो क्षेत्रमा, यो प्रदेशमा मात्रै होइन क्या, हाम्रो बालाई चाहिँ हामी प्रदेशमा मात्रै होइन, हामी सिङ्गो देशमै जिताउने क्या होइन त।
हजुर देश बचाउनकै लागि जिताउने।
देश बचाउनको लागि चाहिँ हाम्रो बालाई हामीले जिताउनै पर्छ क्या जसरी पनि। अब अहिले विभिन्न खालको त्यो मान्छेले जति यसलाई होइन न के भन्छ डिनाइ गरे पनि होइन, तर सत्य चाहिँ म त्यही हो क्या, यिनीहरू भनेको चाहिँ यो अहिलेको सरकार भनेको चाहिँ प्रचलित सरकार नै हो क्या, हो त्यो
हजुर हजुर। प्रचलित सरकार हो र विकास विपरीत काम गर्ने।
विकास विपरीतै काम गर्छ उनीहरूको। यस्तो हो, मलाई चाहिँ के लाग्छ भने अब हाम्रो बा भनेको त एउटा सिधै एउटा चाइनिज गभर्मेन्टको एगेन्स्टमा गइदिएर डाइरेक्ट टेबल टक गरेर तत र मम गर्ने खालको हैसियत भएको मान्छे हो नि त होइन त। उहाँले धेरै यो नक्साकोदेखि लिएर यताउतिदेखि लिएर सबै बाले गरेका हो नि त।
हजुर
अनि यो भएर यस्तो गरेको, अब जब कोही मान्छे उसको एगेन्स्टमा आउँछ उसले हटाउँछ क्या त्यो मान्छेलाई होइन त।
हजुर।
हो यस्तै भएको क्या, अब बा पनि एगेन्स्टमा गइदिए होइन, उनीहरूले भनेको मानेनन्। अनि अब बाले भनेको नमानेपछि चाहिँ हाम्रो मलाई चाहिँ के लाग्छ भने बालाई हटाएर उनीहरूले आफ्नै सरकार चाहिँ नेपालमा खडा गर्न खोजेको हो जस्तो लाग्छ क्या मलाई चाहिँ।